दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेत चढेको गाडीमा केही समय अगाडि ढुङ्गा र रातो मसी प्रहार भएको छ। कार्यक्रमका लागि आज उनी सुनसरी गएका थिए। एयरपोर्टबाट सुनसरीतर्फ अगाडि बढेका उनलाई एयरपोर्ट मोडमा एकजना जेनजी युवाले उनी चढेको गाडीमा ढुङ्गा र रातो मसी प्रहार गरेको भिडियोमा देख्न सकिन्छ। महेश बस्नेतको गाडीमाथि ढुङ्गा र रातो मसी प्रहार गर्ने युवकलाई प्रहरीले तत्काल नियन्त्रणमा लिएर गाडीभित्र राखेको भिडियोमा देख्न सकिन्छ। भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। नेकपा एमालेका नेताहरू जहाँ गयो त्यही जेनजीहरूको टार्गेटमा पर्न थालेका छन्, त्यहीँबाट लखेटिन थालेका छन्। उनीहरूमाथि ढुङ्गा मुढा प्रहार भइरहेको छ। केही दिन अगाडि मात्रै पनि कार्यक्रमको लागि बाराको सुनसरी पुगेका महेश बस्नेतलाई जेनजी युवाहरूले त्यहाँबाट लखेटेका थिए। कार्यक्रममा प्रवेश गर्न रोक लगाएका थिए र त्यसपछि बाराको अवस्था निकै तनावग्रस्त बनेको थियो। बारामा कर्फ्यू आदेश पनि जारी भएको थियो। लगत्तै काठमाडौँ आएर महेश बस्नेतले पत्रकार सम्मेलन गरेका थिए र भनेका थिए, ती जेनजीहरू नक्कली जेनजी हुन्, यदि कसैले हामीलाई अवरोध गर्छ भने हामी त्यसको प्रतिवाद गर्न तयार छौँ, सक्षम छौँ र अब चुप लागेर बस्दैनौँ। जेनजीहरूको अराजकता निकै बढ्दै गएको छ, यसलाई कसरी निस्तेज पार्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, उनले भनेका थिए। त्यसपछि जेनजीहरू झनै आक्रोशित बनेका छन्। नेकपा एमालेका नेताहरू सबै ठाउँबाट लखेटिन थालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि जेनजीहरूलाई आतंककारीको संज्ञा दिँदै आएका छन् र ती जेनजीहरू नक्कली जेनजी भएको विभिन्न सार्वजनिक कार्यक्रममा बोल्दै आएका छन्। यसरी पछिल्लो समयमा जेनजी युवाहरू र नेकपा एमाले बीचको द्वन्द्व बढ्दै गएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा तपाईँका विचारहरू लेख्नुहोला।
र्याटको बारेमा भन्नुपर्दा भक्तपुरमा र्याट गठन हुन सकिरहेको थिएन। हामीलाई झनै अब यो केन्द्रबाट पहिलेदेखि नै निर्देशन भइरहेको, तर हामी अलिकति प्रिपेयर नभएको कारणले र्याट गठन भइरहेको थिएन। अनि हामीले यहाँ पार्टीको जिल्ला, नगर, वडा तहगतसम्म हामीले विभिन्न छलफलहरू गर्दै जाँदाखेरि मेरो सोच अझ के थियो भने र्याटको लागि मभन्दा अलिकति यङ जेनेरेसनहरू आइदिन सक्यो भने उनीहरूको युवाहरूको सङ्गठन हो, त्यसमाथि पनि मेरो उमेरका हिसाबले मैले आफूलाई युवा भन्न अलिकति मिल्दैन।
यो त युवाहरूको सङ्गठन होइन र?
सोचको हिसाबले म धेरै युवा होला, सोचको हिसाबले म धेरै युवा छु, जस्तो एउटा युवाहरूमा नआउने सोच पनि मसँग आउला, तर उमेरकै हिसाबले हेर्दाखेरि म नेतृत्वको हिसाबले म गर्न सक्छु, तर उमेरकै हिसाबमा म युवा होइन।
हो, नेतृत्वको हिसाबले यसको उद्देश्य के हो? खास गरी जस्तो भक्तपुरकै भनौँ व्यक्ति अहिले एमाले जुन खालको एउटा नेसनल भोलिन्टियर फोर्स भनेर गठन गर्यो, त्यसको काउन्टरमा हो यो?
त्यसको काउन्टरमा होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य के हो भने यो मूलतः यो सुरुवाती दिनबाटै भ्रष्टाचार विरुद्ध र व्यथिति विरुद्धमा भनेर चाहिँ नि यो एउटा जनताको आशा र भरोसामा जन्मिएको पार्टी हो यो, पहिलो नम्बर कुरा। दोस्रो नम्बर कुरा, छोटो समयमा किन पिकअपले यो पार्टीले भन्ने कुरा आम जनताले राम्रो मनन गरेका छन्। त्यसमाथि अहिले पछिल्लो समय पार्टी सभापतिलाई राजनीति प्रतिशोधमा थुनामा राखियो, राजनीति प्रतिशोध साधियो भन्ने विषयमा हामीले जनताको मत के छ त भनेर एउटा जनमत बटुल्ने प्रयत्न गऱ्यौँ। त्यो जनमतमा 40 लाखभन्दा बढीले हस्ताक्षर गरेर जुन सहमति जनाउनु भयो, त्यो एउटा राजनीति प्रतिशोधको हो भन्नेको एउटा प्रमाण दर त्यो हुनुपर्ने हो।
ठिक छ, यो ऱ्याटले गर्छ के? भक्तपुरमा जस्तो के गर्छ?
अबको र्याटको कार्यक्रम भनेको के हुन्छ भने, र्याट भनेको कसैसँग जाइ लाग्ने होइन, कसैको प्रतिशोधमा कसैको विरुद्धमा बोल्ने, कसैको प्रतिशोधमा कार्य गर्ने त्यो र्याटको नीति होइन। यो र्याटको आफ्नै नीति छ, आफ्नै नियम छ पार्टीको।
जस्तो अन्य पार्टीको जस्तो युथ फोर्स, वाइसिएल, तरुण दल जस्तै रासोपाको ऱ्याट हो नि, होइन? त्यही होइन?
पार्टी भन्दाखेरि एउटा नामको पछाडि पार्टी सबै पार्टीसँग मिल्ला, तर स्वतन्त्र पार्टीको नेचर, स्वतन्त्र पार्टीको स्वभाव, स्वतन्त्र पार्टीले गर्नुपर्ने व्यवहारहरू जनता सामु अरू पार्टीको भन्दा बिल्कुलै भिन्न, नितान्त भिन्न हुने भएकोले राष्ट्रिय स्वतन्त्र पार्टीको यो र्याटले पनि अरू पार्टीका फोर्सहरूभन्दा यसले नितान्त फरक कार्यहरू गर्नेछ र गराउनेछु। किनभने मसँग जति पनि जोडिनुभएका टिमहरू,
भक्तपुरमा त खास गरी अब तपाईँले देखिरहनु भएको छ गुन्डो गतिविधिहरू भइरहेको हो, होइन? अनि अब तपाईँको चाहिँ च्यालेन्जेस खास के हो भक्तपुरमा?
भक्तपुरमा मेरो च्यालेन्जेस भनेको के छ भन्नुहुन्छ भने जनताका सानातिना समस्याहरूलाई नजिकबाट निहाल्ने, कसैले गाली गर्यो भनेर त्यो गालीको जवाफ गालीले फर्काउने होइन, त्यसलाई फुलले दिने, इँटाको जवाफ फुलले दिने यो पुरानो चलन, यसैलाई मैले पनि निरन्तरता दिन्छु।
इँटाको जवाफ फुलले दिने भन्ने हो, ऱ्याटले त्यही गर्छ।
ऱ्याटले त्यही गर्छ। ऱ्याटले काहीँ कसैमाथि पनि
भक्तपुरमा त्यो गरेर सम्भव छ प्रतिस्पर्धीहरूलाई उछिन्न जुन खालको तपाईँहरूमाथि अट्याक छ होइन? चुनाव भने त साम दाम दण्ड भेद सबै प्रयोग हुन्छ, त्यसका विरुद्ध ऱ्याट कसरी जान्छ?
प्रयोग हुन्छ, तर हिजोको सामदाम दण्डभेद अबका दिनमा सायद भक्तपुरमा लागू नहोला भन्नेमा म विश्वस्त छु। किनभने हिजोका जनता र आजका जनतामा मैले धेरै फरक पाएको छु। म सूर्यविनायक नगरपालिका वडा नम्बर 6 मा सबभन्दा पहिला भक्तपुर जिल्लामा सबभन्दा पहिला वडा कमिटी गठन गरेर त्यो वडा कमिटीलाई पूर्णता दिनलाई पहिलो वडा बन्या हो त्यो वडाबाट। त्यहाँबाट यो ऱ्याटमा म अहिले जोडिनको कारण एउटा मुख्य कुरा एउटा तपाईँलाई छोटकरीमा भने, भक्तपुर नगरको नगर कमिटी गठन भइरहँदाखेरि पार्टी सभापति रवि लामिछाने आउने कुरा भयो। त्यो विषयमा अलिकति सुरक्षाको चुनौती हुन्छ भन्ने कुरा साथीहरूले गरेर ऱ्याट उता अरू ऱ्याटहरू, अरू गठन भइसकेका ऱ्याटहरू, केन्द्रका ऱ्याटहरू बोलाउने कुरामा म एक्लै जिम्मा लिन्छु भनेर मैले आफ्नो जाने टिम बनाएर मैले जाने सुरक्षा प्रदान गरेको थिएँ।
ओके,
त्यहीँबाट जाने मेरो नाम अगाडि आउँदा आउँदै आयो।
तपाईँको नेतृत्वमा भक्तपुरमा सबै युवाहरू गोलबद्ध हुन्छन्।
गोलबद्ध हुन्छन्। एउटा म पूर्व सेना, त्यहाँमाथि सेनामा मैले यो कार्यकुशलता र यस्ता यी जोखिमका कार्यहरू गर्ने सम्बन्धी धेरैवटा ट्रेनिङहरू लिएको कारणले हजुर हजुर उमेरले भन्दा पनि अनुभवले म यङ छु, उमेरले अलिकति एजेड भयो होला, फरक त्यति मात्रै हो।
तपाईँलाई अनुभवका आधारमा यो जिम्मेवारी दिइयो होइन, उमेरकोले भन्दा पनि अनुभवले। तर जुन जिम्मेवारी दिइयो त्यसलाई मजाले निभाउनुहुन्छ।
त्यसलाई पूर्ण रूपले निर्वाह गर्छु।
चुनावमा जस्तो अब भक्तपुरमा पहिलेदेखि पुराना दलहरूले जित्दै आएको क्षेत्र हो, फागुन 21 को चुनावमा चाहिँ रासोपालाई जिताउनका लागि तपाईँका नेता उम्मेदवारलाई सुरक्षा गर्नका लागि होइन, त्यसमा कस्तो भूमिका खेल्नुहुन्छ?
नेता उम्मेदवारहरूको लागि हामी एउटा घेरा नै बनेर बस्छौँ, किनभने अब अरूमाथि अनैतिक हामी गर्दैनौँ, अरूले अनैतिक गरे भने त्यो कार्यलाई रोक्न हामी सक्षम छौँ।
जाय लाग्दैनौ,
हामी गर्दैनौँ, अरूले गरेका खण्डमा हामी त्यो रोक्न सक्षम छौँ,
त्यसका लागि तयार हो।
त्यसको लागि तयार छौँ हामी।
तर भक्तपुरमा त भन्छन् हरेक चुनावमा गुन्डागर्दी चल्छ होइन, धम्काउनेदेखि लिएर हरेक कुराहरू चल्छ भन्छन्।
त्यो अहिलेसम्म आएका पुराना राजनीतिक दलहरूको स्कुलिङ त्यहाँभन्दा माथि जान नसक्नु नै जनतामा पलाएको वितृष्णाको मुख्य बिजन हो।
यहीँका नेता महेश बस्नेत इभन एमालेका अध्यक्ष केपी ओलीले समेत ठाडो च्यालेन्ज गर्नुभएको छ।
उहाँलाई पनि हामीले सहयोग गरे हो। कुनै बेला हामीसँग विकल्प थिएन। उहाँहरूका गतिविधिहरू हेर्दै हेर्दै आइयो, हेर्दै हेर्दै आइयो। मलाई पनि यो राजनीतिमा आएर यो यत्रो जाने यो सङ्गठनमा यो 24 घन्टा बिजी हुन, 24 घन्टा जाने व्यस्त रहन मलाई पनि मन छैन। मेरो पनि आफ्नो व्यवसाय छ। म एउटा चाहिँ आर्मीबाट रिटायर लाइफ बिताएको मान्छे। तर अब उहाँहरूका यी गतिविधिहरूलाई निहाल्दै गर्दाखेरि यो देशमा भ्रष्टाचार मौलाएको देख्न नसकेर एउटा कुनै पार्टीमा चाहिँ आबद्ध भएर केही गर्न सकिन्छ कि समाजमा केही योगदान दिन सकिन्छ कि भन्ने एउटा चाहिँ अभिप्रायले म राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएँ। त्यो मात्रै नभएर हिजोको पार्टी सभापतिको हिजो सञ्चारकर्ममा रहँदाखेरिको उहाँको चाहिँ कर्म, त्यो कर्मको लागि पनि अब नजिकबाट निहालिराखिएको थियो। पछि गएर चाहिँ उहाँलाई चाहिँ विभिन्न चाहिँ मुद्दामा एकचोटि चाहिँ उहाँ निलम्बनमा पर्नुभयो, फेरि पुनः चितवनमा चाहिँ त्योभन्दा बढी मतले चाहिँ उहाँ विजयी भएर आउनुभयो। भनेपछि अब जनताले केही बुझे, अब हामी पनि यसमा चाहिँ सम्मिलित हुनुपर्छ भन्ने अभिप्रायले यो पार्टीमा जोडियो। यसको सबभन्दा ठुलो स्वार्थ भनेकै यो देश र जनताका लागि जति जसले धोका दिए, जसले चाहिँ घात गरे, त्यो घातको विरुद्धमा हामी केही बोलौँ, यी आवाजहरूलाई हामीले केही साथ दिउँ भन्ने हाम्रो उद्देश्य त्यति मात्रै हो।